सुरक्षित मातृ तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक जो आएको छ यो ठिक छ। यो महिलालाई को अधिकारको रूपमा ल्याइएको छ। हामीले संविधानमा नै व्यवस्था गऱ्यौँ। यो कानुन बनाउनु आफैमा ठुलो कुरो होइन, तर यसलाई लागू गर्नु सबभन्दा ठुलो कुरो हो। र त्यसकारण यसमा जो जो प्रावधान छन् तिनी प्रावधानलाई हामीले लागू गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हामी सबैको ठुलो च्यालेन्ज छ र सबै हामीहरूले यसलाई कसरी लागू गर्नु भन्ने ठुलो उत्तरदायित्व पनि छ। अब 24 घन्टा सेवा उपलब्ध गराउने भनिएको छ। अब यस्तो दूरदराज छ जहाँ केही पनि छैन आउने साधन, त्यहाँ कसरी 24 घन्टा हुन्छ? अब महिलाको भनेछ सुत्केरी भएपछि पोषणयुक्त खाना खाने अधिकार हुनेछ भनेको छ। अब गरिबीले पिल्सिएका महिलालाई कसले पोषणयुक्त खाना दिने हो? राज्यले कहाँ गर्ने हो कि व्यवस्था? उसमा घरमा खाने व्यवस्था नै छैन। त्यसकारण पोषणयुक्त खाने अधिकार भनिएको छ। अधिकार यहाँ लेख्दैमा उनलाई कसरी पोषणयुक्त खाने खुवाउने भन्ने कुरा पनि त ठुलो कुरा हुन्छ। त्यस्तै सरकारी र सामुदायिक अस्पतालमा उनीहरूलाई सेवा उपलब्ध नभएपछि प्राइभेट अस्पतालमा रेफर गर्ने भनिएको छ। प्राइभेट अस्पतालमा रेफर गर्दाखेरि त्यसको पैसा कसले तिर्ने, यसमा कहीँ उल्लेख छैन। र प्रायः सबैलाई थाहा छ प्राइभेट अस्पतालमा ठुलो खर्च लाग्छ र तिनीहरूको त्यो पैसा कसले बेहोरिदिन्छ, त्यो पनि ठुलो कुराहरू छ। र 90 दिन बिदा दिने, 98 दिन बिदा दिने भनिएको छ, ठिक। र यसलाई प्राइभेटमा पनि लागू गर्ने भनिएको छ। सरकारमा त हामी सकौँला, त प्राइभेटमा यो सम्भव छ? प्राइभेटले यो नाफा कमाउने संस्थाहरूले 90 दिन बिदा दिन सक्छन् कि सक्दैनन्, यो पनि ठुलो च्यालेन्ज छ हामी यो सबै कुराहरू। र यसको स्रोतको रूपमा केन्द्र, प्रदेश र स्थानीय तहले केही रकम छुट्याउने भनेको छ। कति छुट्याउने त्यो कुरा छैन। र यदि मामुली रकम हामीले छुट्यायौँ भने त्यसले हाम्रो यो धान्न सक्दैन। र त्यसकारण महिलालाई गर्भपतन गराउने अधिकार त दिइएको छ, तर उसलाई सन्तान कति बनाउने गर्ने अधिकार दिएको छ, तर यसमा परिवार नियोजन सम्बन्धी खास कुरा गरिएको छैन। किनभने विशेष गरेर हामीले दुईटा सन्तानको लागि मात्रै गऱ्यौँ भने राम्रो हुन्छ कि यसमा लेख्यौँ भने राम्रो हुन्छ भन्ने कुरा मैले यहाँ निवेदन गर्न चाहेँ। र तेस्रो कुरा, महिलाले प्रजनन बच्चा पाएपछि अस्पतालमा सरकारले 1000 रुपियाँ दिन्छ, तर त्यही बच्चालाई जन्म दर्ता गराउँदाखेरि 1500 रुपियाँ लाग्छ। त्यसकारण हामीहरूको यस्तो व्यवस्थामा हामी हुर्किएको अवस्थामा, यस्तो व्यवस्थामा हामीले चलाइरहेको अवस्थामा यी सबै महिलाहरूका अधिकारहरू हामी कति लागू गर्न सक्छौँ? र त्यसकारण हामीहरूले त्यो धेरै गौर गरेर यस सम्बन्धी हामीहरूले आर्थिक रूपमा उहाँहरूलाई आर्थिक रूपमा र उहाँहरूले कसरी यी सबैहरू पाउन सकिन्छ भन्ने कुरा आर्थिक रूपको पनि हामीले स्रोतको पनि हामीहरूले यहाँ निर्धारण गर्न सक्यौँ भने मात्र यी लागू हुन्छन्, अन्यथा यी हाम्रो ऐन मात्रै बन्छन्, यिनी लागू हुने छैनन्। यही भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।